दर्शकहरू नमस्कार, एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। कुनै पनि देशको सबैभन्दा महत्त्वपूर्ण विषय भनेको त्यहाँको आन्तरिक सुरक्षा कति बलियो छ भन्ने कुराले त्यहाँको अन्य विषयवस्तुहरूको बारेमा निर्देश गरेको देखिन्छ। सामान्य रूपमा नेपालको आन्तरिक सुरक्षा बलियो रहेको जानकारहरूको दाबी रहेको छ। नेपालको सन्दर्भमा आन्तरिक सुरक्षा र बाहिर सुरक्षा गरेर दुई किसिमको सुरक्षाको विषयमा आकलन गरिरहँदा नेपालभित्र आन्तरिक सुरक्षा नै प्रमुख चुनौतीको रूपमा रहेको देखिन्छ भने 10% भन्दा कम बाहिरी चुनौतीको आक्रमणमा हामी नेपालीहरू पर्ने गरेको तथ्याङ्कहरूले देखाएका छन्। पछिल्लो केही समयदेखि चिनिया नागरिकहरू नेपालभित्र बसेर आपराधिक गतिविधिमा संलग्न भएको तथ्याङ्कहरू सार्वजनिक भएको छ। केही समय अगाडि मात्रै एटिएमबाट धेरै सङ्ख्यामा पैसा लुट्ने कार्य भएको भन्दै केही चाइनिजहरू नेपालमा समातिए। लगत्तै चिनिया सरकारको सहयोगमा केही दिन अगाडि मात्रै पुनः 122 भन्दा बढी चिनियाहरूलाई काठमाडौँका विभिन्न क्षेत्रहरूबाट एरेस्ट गरिएको छ। उहाँहरूबाट विश्वास नलाग्ने सङ्ख्यामा सञ्चार सामग्रीहरू समेत बरामद भएका छन्। 100 भन्दा बढी ल्यापटपहरू उहाँहरूसँग बरामद भएको सुरक्षा निकायहरूले जानकारी दिएका छन्। साइबर जानकारहरूका अनुसार नेपालमा बसेर आइटीका एक्सपर्टहरूले, ह्याकर्सहरूले र जानकारहरूले नेपालको गेटवे प्रयोग गरेर विश्वका अन्य देशमा साइबर क्राइमहरू सञ्चालन गरिरहेको बताएका छन्। चिन्ताको विषय चाहिँ के हो भने पर्यटकीय भिसामा नेपाल आउने र यहाँ बसेर आपराधिक गतिविधिमा संलग्न हुने हो भने हामीले नेपालको टुरिज्मलाई कसरी चाहिँ फस्टाउन सकिन्छ भन्ने कुरामा चिन्तन गरिरहनुको आवश्यक छैन। सरकारवालाहरूले ध्यान नदिएको होइन, तर कहाँ चुक भयो? सुरक्षाको दृष्टिकोणले महत्त्वपूर्ण, तर यतिको सङ्ख्यामा कुनै एक देशकै नागरिक यसरी नेपालमा समातिनु पक्कै पनि राम्रो सन्देश होइन र सुखद समाचार हाम्रो लागि होइन। एकातर्फ पर्यटकीय भिसा प्रयोग गर्ने, अर्कोतर्फ आपराधिक गतिविधिमा संलग्न हुने, आन्तरिक रूपमा पनि चुनौती थप्ने र नेपाल बसेर अन्यत्र पनि अपराधका श्रृङ्खलाहरू सञ्चालन गर्ने। आज हामी यो विषयमा केन्द्रित हुनेछौँ। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ, सरोकारवाला व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सुरक्षा मामिलाका निकै जानकार व्यक्तित्व हुनुहुन्छ। तपाईँहरू सबैले चाहिँ उहाँको कार्यशैली हिजोका दिनमा पनि नेपाल प्रहरीमा उच्च अधिकृतको रूपमा, डिआइजीको रूपमा रहनुहुँदा अनुसन्धानका क्षेत्रमा सफल व्यक्तित्वको रूपमा उहाँलाई हामी चिन्दछौँ। हेमन्त मल्ल सर हुनुहुन्छ र हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका सदस्य, पूर्व टानका अध्यक्ष समेत रहिसक्नुभएका, पर्यटन व्यवसायको रूपमा भनौँ वा पर्यटन एन्टरप्रेनरको रूपमा उहाँलाई, उद्यमशील व्यक्तिको रूपमा चाहिँ उहाँलाई लिउँ, दीपक महत सर हुनुहुन्छ। दुवैजनाले कार्यक्रममा स्वागत गरौँ। दुवैजनाले कार्यक्रममा स्वागत गरेँ सर।
हजुर, धन्यवाद।
हेमन्त सर, मैले जसरी पृष्ठभूमिमा चाहिँ बताएँ,
हजुर,
अहिले समातिएको 122 जना चिनिया नागरिकको गतिविधि, उनीहरूलाई चाहिँ एरेस्ट गरेपछिका जे जति कुराहरू बाहिर आइरहेका छन्, सेक्युरिटी एनालाइसिस गर्दा यो चाहिँ कुन अवस्थाको चाहिँ थ्रेट हो हाम्रो लागि?
होइन, यो जस्तै मैले मिडिया पनि हेरेँ होइन, मिडियामा हेर्दाखेरि जुन 122 योभन्दा पहिला पनि चिनिया अपराधी, चिनिया नागरिकहरूबाट केही क्राइमहरू भएका छन्, चाहे त्यो मनी लन्ड्रिङको इस्युजहरूमा होला, जो मनी ट्रान्सफर छ नि, पैसा बोकेर जाने उसमा, या तपाईँ गोल्डमा होला या योभन्दा पहिला ब्याङ्किङमा पनि होला। तर एउटा के हुन्छ, छिमेकी देशको भएकोले नेपालीहरू पनि उता गएर क्राइम गरेका इस्युजहरू पनि छन्, या नेपालीहरू इन्डियामा गएर क्राइम गरेका इस्युजहरू पनि छन्। छिमेकीमा त्यो भइ पनि रहेको छ, त्यसलाई हामीले अचम्म पनि मान्नु पर्दैन। तर जुन यो 122 जनाको जुन इस्यु छ त्यसलाई मैले अलि जुन मिडियामा आएको भन्दा अलिक फरक एङ्गलबाट मैले हेरिरहेको छु यसलाई। यो पक्राउ परेदेखि नै हेरिरहेको छु मैले। यो हेर्नुपर्ने दुई तिनवटा कुरा हामीले हेर्नुपर्ने हुन्छ। नम्बर एक कुरा, यति ठुलो मात्रामा अपरेसन हुँदाखेरि जुन चिनबाट नै प्रहरीहरूको जुन टिमहरू यहाँ आएको छ नि, त्यसले गर्दा यसको गम्भीरता पनि देखाउँछ मलाई लाग्छ। किनकि मैले पनि 30 वर्ष जागिर खाएँ या त्योभन्दा पहिलाको पनि इतिहास हामीले हेर्ने हो भने चिनको टिमै यहाँ आएर यति ठुलो म्यासिभ अपरेसन गरेको मलाई चाहिँ थाहा छैन। नेपालको पुलिसको या नेपालको इतिहासमा पहिलोपटक होला। नम्बर एक कुरा गम्भीरताको एउटा मैले हेरेको। अर्को मैले गम्भीरता हेरेको तपाईँको चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता, एम्बेसीको पनि होइन, परराष्ट्र मन्त्रालयको प्रवक्ताले बोल्नु भएको छ। चिनिया गभर्मेन्टको प्रवक्ताले बोल्ने भनेको तपाईँको सेन्सिटिभ इस्युजहरू मात्रै बोल्छन् र हामीले फ्रिक्वेन्टली हेर्ने तपाईँको या सुरक्षाको कुरासँग जोडिएपछि बोल्छन् उनीहरू, या तपाईँको बिजनेस म्याटरसँग जोडिएपछि बोलेको देखिन्छ उनीहरूले धेरै जस्तो। र यहाँ पनि मलाई के लाग्छ भने तपाईँको उनीहरूको इन्ट्रेस्टमा भएकोले या बिजनेस इन्ट्रेस्टमा देखिन्छ उनीहरूको, होइन, जुन कि मिडियामा आएको र हामीले पनि हेरिरहेको कुरा हो। योभन्दा जुन पहिला मलेसियामा पनि जुन पक्राउ पऱ्यो 700 र त्योभन्दा पहिला तपाईँको फिलिपिन्समा पनि 350-400 जना पक्राउ परेको छन्। त्यो पनि कति बिजनेससँग जोडिन्छ, त्यो पछि छलफल गरौँला, होइन। र अर्को मेरो कन्सर्न के थियो, त्यो होला नहोला त्यो पछि कुरा हो। जुन पोलिटिकल इस्युमा चाइनिजहरू बडा सेन्सिटिभ हुन्छन् कि उनीहरू, किनकि अहिले चाइनामा भएको दुई तिनवटा इस्युजहरू उनीहरू हेऱ्यो। एउटा त टिबेट, के भन्छ, टिबेटको इस्यु छ जसमा कि उनीहरू एकदम सेन्सिटिभ छन्, यिनीहरू कहीँ त्यसमा इन्भल्भमेन्ट या त्यसलाई सहयोग गरिरहेको एउटा इस्यु। र अर्को चाइनाको सबभन्दा ठुलो अहिले इस्यु जुन ग्लोबल एउटा भइरहेको छ हङकङको छ नि त, त्योसँग जोडिएका हुन् कि यो पछि होला नहोला आफ्नो ठाउँमा छ। र अर्को चाहिँ अलिकति चाइनाको नेपालसँग नजिक भएकोले, टिबेटसँग अलिकति उतातिर भएकोले जुन स्याङज्याङ जुन प्रोभिन्स छ नि, उगिरहरूको जुन इस्यु छ त्यो फेरि बिचमा हराएको थियो, फेरि कता कता फेरि अहिले देखिरहेको छ त्यो उगिर्सहरूको इस्यु। यो तिनवटा इस्यु मैले हेरेको, एउटा तपाईँ राजनीतिक इस्यु हो भने तिनवटा योसँग जोडिन्छ। र त्योभन्दा बढी मलाई चाहिँ शङ्का लाग्यो तपाईँको जुन आर्थिक जुन मैले कुरा गरेँ नि, इकोनोमिक कुरा, त्यो के हो कस्तो त्यो पछि कुरा गरौँला। यो त्यो किसिमले मैले हेरेँ, यो हेर्दाखेरि त्यो किसिमले देखिरहेको छु मैले।
सेन्सिटिभ दुईवटा विषयवस्तु उठान गर्नुभयो तपाईँले। एउटा चाहिँ बिजनेसको एङ्गलबाट, साइबर क्राइमको एङ्गलबाट हेर्दा चाहिँ यसको एउटा चाहिँ यसका चाहिँ इम्पोर्टेन्सको रूपमा चाहिँ हेर्न सकिन्छ भने, अर्को यसलाई पोलिटिकल्ली चाहिँ यसलाई चाहिँ हामीले चाहिँ उठान गर्दा चाहिँ निश्चय पनि नेपाल चाहिँ एउटा चाहिँ डेमोक्रेट कन्ट्री भएको हुनाले चिन जस्तो देशमा चाहिँ चिनमै बसेर चाहिँ साइबर क्राइम गर्न चाहिँ अलिकति गाह्रो भएको हुनाले, खास गरिकन इन्टरनेटमाथि चाहिँ एक किसिमको अङ्कुश लागेको कारणले गर्दा नेपाललाई चाहिँ यिनीहरूले चाहिँ हबको रूपमा प्रयोग गरेको हो।
हजुर
र जुन प्रकारका डेटाहरू बाहिर आएका छन् कि यो त 122 होइन, 1000भन्दा बढी चाहिँ यस्ता किसिमका आपराधिक चाहिँ व्यक्तिहरूको चाहिँ लिस्ट नै चीन सरकारले पठाएका छन्। यो त सङ्ख्यात्मक रूपमा हेर्दा त यो ह्युज नम्बर हो नि।
हो, उनीहरूले सकेसम्म के हुन्छ भने तपाईँको यस्ता अपराध गर्ने मान्छेहरूले जुन ठाउँमा मोनिटरिङ कमजोर हुन्छ, जुन ठाउँमा तपाईँको प्रविधिको बारेमा त्यति जानकारी हुन्न, होइन, जहाँ चाहिँ छल्न सकिन्छ या जहाँ म्यानिपुलेट गर्न सकिन्छ। कति देश छ नि जहाँ तपाईँको गभर्मेन्ट इम्प्लोइहरू होला या तपाईँको सरकारका मान्छेहरू, त्यसलाई पनि म्यानिपुलेट गर्न सकिने त्यस्ता ठाउँ उनीहरूले खोज्छन् कि। त्यही सिलसिलामा नेपाल, किनकि चाइनामा तपाईँले साइबर सम्बन्धी केही क्राइम गर्नुभयो, म पनि धेरैचोटि चाइना गएको छु, होइन, धेरैचोटि गएको छु चाइना। त्यहाँ क्लोजली हामीले हेर्दाखेरि तपाईँ गभर्मेन्ट इन्स्टिट्युसन्सहरूमा पनि गइयो या दुनियाँ उसमा गइएछ, उनीहरूले हरेक कुरालाई क्लोजली मोनिटर गरिरहेको हुन्छ। इभन मलाई याद छ हाम्रो यो, किनकि म त ट्रेनिङ डाइरेक्टर पनि भएर बस्दाखेरि हाम्रो यहाँबाट पठाएको केही पुलिस अफसरहरूले जुन इमेल पठाउँछ नि, इमेलबाट ट्रेनिङ सेन्टरको बारेमा अलिकति असन्तुष्टि पोखिएको कुरा समेत हाम्रै आइपुगेको अवस्था थियो कि। भनेपछि इमेल समेत म के भन्छ त्यसलाई फिल्टर गर्दो रहेछन् त्यहाँ, त्यति सेन्सिटिभ छन् उनीहरू र त्यति उनीहरूको एफिसियन्सी छ त्यो कुराहरूमा, होइन। त्यसले गर्दा के छ भने चाहिँ उनीहरूले आफ्नो देशमा त्यो सबै छल्नको लागि जुन हामीले अघि कुरा गऱ्यौँ यस्तै ठाउँको देशहरू छान्छन् तिनीहरूले।
अब एउटा महत्त्वपूर्ण कुरा छ, त्यसपछि म चाहिँ दीपक सरसँग जान्छु।
हजुर हजुर
जति पनि चिनियाहरू आए उहाँहरूको भिसाको स्टाटस हेर्दा त टुरिस्ट भिसाको रूपमा आएको देखिन्छ।
हजुर हो।
यति इजी किन पारिदिएको छौँ हामी त्यसो भए?
होइन, यो के भनेपछि तपाईँको नेपालभित्र यदि कुनै टुरिस्टको रूपमा आइरहेछ भनेपछि हामीले स्वागत गर्ने पनि पर्छ, होइन? जसलाई पनि स्वागत गर्छौँ नि, हामीहरू स्वागत गर्छौँ नि। र कुनै आपराधिक नेचरको मान्छे छ या कुनै अपराधी छ भनेपछि त्यसलाई रोक्ने भनेको तपाईँको इमिग्रेसन या बोर्डरमा हो त्यसलाई। अब हाम्रो त्यो क्यापेसिटी छ कि छैन, डाटाबेस पनि कमजोर छ हामीहरूको, होइन? त्यो प्रपरली मोनिटर गरिरहेको छ कि छैनौँ, एउटा कुरा त्यो। र मान्छे आएपछि तपाईँको भित्र आउँछ, भित्र आएपछि हाम्रो दायित्व के हो भनेपछि कुनै न कुनै हदमा एक किसिमको यदि प्याटर्न देखिन्छ या तपाईँको एक किसिमको प्रोफाइलिङ देखिन्छ भनेपछि त्यस्ता मान्छेहरूलाई चाहिँ क्लोजली मोनिटर गर्नुपर्ने, त्यसमा काहीँ न काहीँ चुक भएको छ कि यो चाइनिज र योभन्दा पहिलाको हामीहरूले हेर्दाखेरि तपाईँको जुन नर्थ कोरियनको इस्यु त निकै मिडियामा आएको थियो, होइन? इम्बार्गो लगायतका इस्युजहरू आएपछि नेपाल गभर्मेन्टै अगाडि सरेर कति यो IT लगायतका व्यापारिक उहरू बन्द गर्नुपर्ने पनि अवस्था आयो। त्यसले के देखिन्छ भने तपाईँको जुन बाहिर आइसकेपछि जुन एउटा प्रपर मोनिटर गर्नुपर्ने जुन पोइन्ट मोनिटरिङ मेकानिजम छ त्यो चाहिँ कता कता कमजोर छ कि त्यसले प्रुभ गर्छ।
ओके, राइट, ओके दीपक सर, अब तपाईँ एउटा चाहिँ अथराइज्ड व्यक्ति हुनुहुन्छ नेपाल टुरिज्म बोर्डको। पर्यटकको रूपमा आउन व्यक्तिलाई त हामी स्वागत गर्न तयार छौँ। रूप चाहिँ पर्यटक, तर स्वरूपभित्रको स्वरूप चाहिँ आपराधिक क्रियाकलापमा संलग्न भएपछि त यो हामी राम्रो टुरिस्ट भित्राउने चाहना हुँदाहुँदै पनि हामी एक तरिकाले चाहिँ कतै आपराधिक व्यक्तिहरूलाई चाहिँ नेपाल आउनलाई welcome त गरिरहेका छैनौँ नि।
अब यो चाहिँ के छ भन्नु भने एक खालको विभागीय जिम्मेवारीको कुरा गरौँ। नेपाल पर्यटन बोर्ड अथवा नेपालको चाहिँ पर्यटन क्षेत्रको पर्यटनका निजी क्षेत्रका व्यवसायीहरू हामीले सक्दो रूपमा नेपाललाई भ्रमणयोग्य गन्तव्यको रूपमा परिचय दिने हो विश्वमा र welcome पनि गर्नुपर्ने हुन्छ। र त्यस अर्थमा हामीले हाम्रा चाहिँ डेस्टिनेसन र एक्टिभिटिजहरू विश्वमै रहरलाग्दा र आकर्षक छन् भन्ने किसिमबाट हामीले त्यसको प्रचार प्रसार गरिरहेकै हुन्छौँ। र त्यसको साथसाथै हामीले अब सेक्युरिटीका कुराहरूलाई लिएर, टर्म्स एन्ड कन्डिसनका कुराहरूलाई लिएर कानुनले तोकेको कुराहरूभन्दा बाहिर गएर हामीले कुरा गर्नु मिल्दैन। फेरि अर्को कुरो त के छ भने हामी मास टुरिज्ममा गइराखेका छौँ, हामी डिमान्डेड हुन सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ आएका टुरिस्टलाई welcome गर्ने र टुरिस्टको सङ्ख्या बढाउने, अझ हामी त सङ्ख्यै तोकेर 20 लाख पर्यटक चाहिँ यो 2020 भित्रमा एक वर्षमा 20 लाख पर्यटकको आगमन हुन्छ भनेर चाहिँ भनिराखेका छौँ। र त्यसका अतिरिक्त तपाईँ अहिले हेर्नुभयो भन्नु भने एयरपोर्ट हाम्रो एउटै मात्रै चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट, एउटै मात्रै धावन मार्ग र त्यहाँ बिहानदेखि बेलुकासम्म 20-22 घन्टा हामीले उडान भर्न सकिराखेका छौँ। त्यहाँ आउने ल्यान्ड हुने प्लेनहरूको सङ्ख्या र तिनको सिट क्षमता हेर्नुभयो भने हामी 20 लाख पुऱ्याउन सक्दैनौँ। अनि हामी कतातिर गइरहेका छौँ त भन्दा बोर्डर सिटी प्रमोसनमा पनि लागिरहेका छौँ। भनेपछि हाम्रो त्यसै पनि छिमेकी देशमा प्रमोसन बढी गर्न आवश्यक छ। किन भनेर भन्दा सर्ट डिस्टेन्स भएको हुनाले कम खर्चमा उनीहरू नेपाल भित्रिन सक्छन्। अमेरिकाबाट आउँदा जति लाग्छ, युरोपबाट जति लाग्छ, चाइना र चाहिँ इन्डियाबाट आउँदा
एकदमै तपाईँको तर्कसँग म अग्री छु। नेपालको लागि चीन चाहिँ पर्यटनलाई चाहिँ माथि उकास्ने हो भने चीन चाहिँ हाम्रो ठुलो मार्केट हो।
एकदम।
धेरैभन्दा धेरै चिनियाहरू नेपाल आएर चाहिँ भ्रमण गरून् भने हाम्रो एकदमै सामान्य अपेक्षा हो र यो हुनु पनि स्वाभाविक हो, किनभने हाम्रो छिमेकी देश हो। हामीले यहाँ आमन्त्रण गर्ने पर्यटकहरू चाहिँ पर्यटक मात्रै हुन् भन्ने अपेक्षा गरिरहँदा पर्यटकको चाहिँ नकाबभित्र चाहिँ आपराधिक गतिविधिमा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ म्याकानिजम त बनाउनु पर्ने होला नि त सर, यो त थ्रेटको रूपमा आइसक्यो।
होइन, अब मेकानिजमको कुरा त के छ भनेर भने हामीसँग चाहिँ जति पनि अहिले कानुन छ नि, अहिले समातिएको चाहिँ चिनियाहरूलाई हाम्रो कानुनले कतिसम्म उसलाई दण्ड सजाय दिन सक्छ भन्ने प्रश्न उठिसक्यो। र अब सुपुर्दगी सन्धिमा चाहिँ सन्धि गर्ने भनेर भन्ने चाहिँ चिनिया राष्ट्रपतिको अस्तिको चाहिँ भ्रमणमा एउटा सम्झौता चाहिँ भएको छ। अहिले चीनले त्यसैलाई टेकेर यता हामीलाई सुपुर्दगी गरिदेऊ, डिपोर्ट गरिदेऊ भनेर भनिराखेको छ। अब यो केसलाई डिपोर्ट गरौँला अथवा चाहिँ केही भएका कानुनले गर्न, तर यसले के देखायो भन्नु भने हामीसँग कानुन पर्याप्त छैन एक। अब जहाँसम्म तपाईँको चाहिँ निकायको कुरा छ, यसलाई नियन्त्रण कसले गर्ने त भनेर भन्दा गृह मन्त्रालयले गर्ने हो। गृह मन्त्रालय, अब हाम्रो बोर्डको संरचना पनि राम्रो छ। गृह मन्त्रालयको एकजना डिजी हाम्रो चाहिँ पदेन सदस्य हुनुहुन्छ बोर्डमा।
हामी रिकमेन्डेसन गर्न सक्छौँ, रेगुलेट गर्न सक्दैनौँ बोर्डले। हामी हाम्रो जो चाहिँ बोर्ड सदस्य हुनुहुन्छ, इमिग्रेसनको डिजी नै हुनुहुन्छ, उहाँ मार्फत हामीले पर्यटन क्षेत्रमा पर्यटकको नाममा पर्यटकको भिसामा आएका विदेशी नागरिकहरूबाट जुन खालका आपराधिक गतिविधि त्यो पनि अहिले त के देखियो भने बडो सङ्गठित हिसाबले आएको देखियो होइन। त्यो सवालमा हामी रिकमेन्डेसन गर्छौँ, निकाय छ होइन। अब अहिले त चिनबाटै के अरे प्रहरीहरू आए, चिनिया सरकारको सल्लाह अनुसार उनीहरूलाई गिरफ्तार गर्ने कामहरू भयो। योभन्दा अगाडि यो तपाईँको चाहिँ जुन एटिएममा चाहिँ ह्याक गर्ने कामहरू भयो नि, त्यो त हाम्रै प्रहरीले समात्या होला। हुन त अलिअलि त के अरे कम्युनिकेसन त चिनिया सरकारसँग एम्बेसीसँग भए पनि होला, तर अब यसले के देखाएको छ भने हामीसँग भएका चाहिँ निकायहरू र हामीसँग भएका कानुनहरू चाहिँ पर्याप्त चाहिँ छैनन्। भोलिका दिनहरूमा 500 समातिएलान्, यसै गरेर चाहिँ डिपोर्ट गरेर पठाउने त।
सर, मलाई एउटा मेरो आफ्नो जिज्ञासा हो, मलाई लाग्छ यो सामान्य जिज्ञासा हो, म नबुझेको हो भने मलाई बुझाइदिनु होला तपाईँले। कुनै पनि पर्यटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसकेपछि पर्यटकको रूपमा उहाँको चाहिँ पासपोर्टमा हामीले चाहिँ एप्रुभ गरिसकेपछि एयरपोर्टबाट बाहिर आइसकेपछि त्यसका अन्य गतिविधिमाथि चाहिँ नियन्त्रण गर्ने वा त्यसलाई चाहिँ मोनिटरिङ गर्ने र त्यसलाई चाहिँ गतिविधिलाई चियो चर्चो गर्ने भन्ने काम त आवश्यक होला नि, त्यो कि गर्नै पर्दैन? कहाँ जान्छ, के गर्छ, कुन टुरिस्ट चाहिँ कहाँ पुग्यो भन्ने कुराको त लेखाजोखा त हुनु आवश्यक होला नि त।
अब बाहिर हाम्रो यो नियामक निकाय र नियन्त्रण गर्ने प्रक्रिया अत्यन्त कमजोर छ। बाहिर हो भने होमल्यान्ड सेक्युरिटी भनेर चाहिँ हामी पनि विदेश जाँदाखेरि चाहिँ यो इमिग्रेसनदेखि नै कति चाहिँ कडा व्यवहारहरू उनीहरू गर्छन् र हामी त्यहाँ भित्रिसकेपछि हाम्रा बारेमा उनीहरूले चाहिँ एउटा कुनै न कुनै प्रकारको जानकारी सूचनाहरू लिइराखेका हुन्छन्, नियन्त्रण गरिराखेका हुन्छन्। हामी कहाँ त अधिकांश देशका नागरिकलाई अन एराइभल भिसा दिन्छौँ, ऊ भित्रिने बेलामा मात्रै त्यो व्यक्तिको बारेमा हामीलाई त्यो पनि बहुत थोरै, त्यो हामीले चाहिँ उसले चाहिँ एप्लिकेसन दिँदाखेरि उल्लेख गरेका कुराहरू बाहेक हामीसँग केही पनि हुँदैन। र ऊ जब भित्रिन्छ हामीले अहिलेसम्म चाहिँ के भने अतिथि देवो भव भनेर चाहिँ विदेशीहरूलाई स्वागत गरिरहेको सन्दर्भमा जति पनि आउँछन् यी अपराध गर्न आउँदैनन्, यी त ईश्वरका अवतार हुन् भनेर चाहिँ हामीले चाहिँ प्रचार प्रसार पनि गरिराखेका, स्वागत पनि गरिराखेका छौँ। र विगतमा केही मात्रामा यस्ता घटनाहरू घटिराखेका छन्, तर पनि आएका पर्यटकहरूलाई हामीले चाहिँ राम्रै व्यवहार गर्दै गइरहेका हौँ। तर अहिले जुन जुन स्थितिहरू चाहिँ अहिले यो देखियो, यसलाई नियन्त्रण गर्नको लागि अब मलाई तपाईँले टानको पूर्व अध्यक्षको रूपमा पनि परिचय दिइहाल्नुभयो। हामीले एसोसिएसनको माध्यमबाट धेरै अगाडिदेखि यो प्रश्न उठायौँ र विशेष गरिकन यो अपराधसँग मात्रै सम्बन्धित छैन। एउटा विदेशी नागरिकलाई चाहिँ देवताको रूपमा चाहिँ भगवानको रूपमा हामी स्वागत गर्ने, अतिथि देवो भव भन्ने, तर त्यो एउटा चाहिँ विदेशी नागरिक उसको देश फर्किन नसकेको बेपत्ता भएको अवस्था पनि छ नि, उनको पनि सुरक्षा गर्नुपर्छ। यहाँ चाहिँ अपराधलाई नियन्त्रण गर्ने कुरो मात्रै होइन। त्यस कारणले गर्दाखेरि
एक्ज्याक्टली तपाईँको तर्कसँग सहमत छु। कुनै पनि देशका नागरिक हाम्रो देशमा पर्यटकको रूपमा आइसकेपछि हाम्रो सुरक्षा त प्राथमिकतामा हुँदै हो, तर पर्यटकको रूपमा आइसकेपछि जतिन्जेलसम्म एउटा पर्यटकको रूपमा ऊ हाम्रो देशमा चाहिँ हाम्रो देशको टेरिटोरीभित्र चाहिँ ऊ घुमफिर गर्छन् वा कुनै पनि गतिविधि गर्छन्, उनको पनि सुरक्षाको प्रत्याभूति गर्न त हामी कुनै पनि हालतमा चाहिँ त्यहाँबाट पछि हट्न सक्दैनौँ नि।
सक्दैन। मैले अहिले जोड्न खोजेको कुरो मैले पुरा गर्न पाइनँ। र हामीले चाहिँ टानबाट यो प्रश्न उठाएर सुरुमा म आफै टानको अध्यक्ष हुँदादेखि नै उठाएको हो, एउटा टिआरसी भन्ने ट्रेकिङ रजिस्ट्रेसन सर्टिफिकेट भनेर चाहिँ हामीले यिनीहरूले लिनुपर्छ। अरू क्षेत्रमा हामीले उठाएनौँ, हाम्रो क्षेत्रमा उठायौँ। दुर्गम क्षेत्रमा जाने पदयात्रीहरूको चाहिँ उनीहरूको रेकर्डलाई अद्यावधिक राख्न र उनीहरू बेपत्ता भए, हराए अथवा केही भए भनेर भने हामी जिम्मेवार भएर चाहिँ उसको चाहिँ अब नेपाली भाषामा भन्नुभन्दा कि लास देखा कि सास देखा भनेर भन्ने चाहिँ ऊ छ नि। विदेशीले तिम्रो देशमा भित्रेको मेरो छोरो फर्किएन, यसको जिम्मा तिमी लिने कि नलिने अथवा यसको जवाफ दिने कि नदिने भन्ने कुरादेखि लिएर आपराधिक क्रियाकलापमा समेत उनीहरू चाहिँ संलग्न हुन नपाउन्। किनभने तपाईँको चाहिँ 28-29 सालपछि उत्तरी नाका चाहिँ के अरे निषेधित छ। पछि अलिअलि केही चाहिँ हाम्रै अनुरोधमा चाहिँ नियन्त्रित क्षेत्रको रूपमा खुला गर्दै गइएको छ। त्यस्ता क्षेत्रहरूमा गएर चिनको आन्तरिक मामलामा चाहिँ थ्रेट हुन सक्ने अवस्थाहरू पनि थिए फेरि छन्, अहिले पनि छन्।
त्यही त, अब अघि चाहिँ हेमन्त सरले उठाउनु भएको कुरा पनि त्यही हो।
हो
त्यतातिर पनि अलिकति चाहिँ हामी चाहिँ यो इस्युलाई चाहिँ नजरअन्दाज त गर्नै सक्दैनौँ।
हो, त्यस हिसाबले चाहिँ हामीले के भनेका छौँ भनेर भने अब यो चाहिँ पदयात्रामा जानेहरू जति सबैलाई कुनै न कुनै रूपबाट यस्तो किसिमको चाहिँ डकुमेन्टेसन लिनुपर्ने, उनीहरूले आफ्नो चाहिँ इन्फर्मेसनहरू डाटाहरू चाहिँ रेकर्ड गराउनु पर्ने भित्रिसकेपछिको अवस्था। इमिग्रेसनमा अहिले त्यति सर्ट इन्फर्मेसन दिँदा त उनीहरूलाई त्यहाँबाट रिलिज भएर आउन चाहिँ 3 घन्टा लाग्ने अवस्था छ होइन। एटलिस्ट उनीहरू आइसकेपछि कस्ता कस्ता गतिविधिमा संलग्न हुन्छन्, त्यो गतिविधिलाई इन्डिकेट गरेर उसले छुट्टै किसिमको डाटाहरू दिनुपर्ने। त्यो चाहिँ अहिले के अरे ट्रेकिङको हकमा चाहिँ यो अहिले टिम्स भनेर फेरि परिणत भएको छ, ट्रेकर्स इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ भएको छ। तर त्यो पनि के छ त भनेर भन्दा आफूसी जानेले पनि लिएर गयो हुने अथवा कम्पनीबाट गए पनि लिएर गयो हुने होइन। अझ कतिपय ठाउँमा त के भयो, स्थानीय निकायले सोलुखुम्बुमा चाहिँ पासाङ लामो गाउँपालिकाले त्यो लिएर आउनै पर्दैन, हामीलाई चाहिँ पैसा बुझाउ भनेर चाहिँ फेरि चाहिँ त्यो द्रव्य मोहमा लागेर आफूले कलेक्सन गर्न थालेका छन्। त्यसले गर्दाखेरि चाहिँ यस्ता समस्याहरू अरू पनि थपिन सक्छन्।
Okay, right, okay. जस्तै हेमन्त सर, यो चाहिँ सङ्गठित रूपमा भएको देखिएको हो अहिले, यो एकदमै वेल प्लान, वेल म्यानर र वेल प्रिपेयरनेसको लेभलबाट अगाडि बढेको देखिन्छ यो किसिमको गतिविधि।
हो, जुन अहिलेको 122को कुरा गर्ने तपाईँको, यो त पुरा स्ट्रक्चर्ड वेमा आएको देखिन्छ कि यो। र मलाई जहाँसम्म लाग्छ जुन हामीले जुन अघि कुरा गऱ्यौँ नि, सकेसम्म प्याटर्न हेर्दाखेरि तपाईँको यो कल सेन्टरकै रूपमा चलाइरहेको जस्तो पनि देखिन्छ, नम्बर एक कुरा होइन। अब जस्तै दिपक सरले भनेको केही कुरा चाहिँ हामी एग्री पनि गर्नुपर्ने हुन्छ कि एउटा के छ भनेपछि अब चाहे त्यो पर्यटन व्यवसाय हुन्, चाहे त्यो होटलवाला हुन्, चाहे त्यो कार्गो हुन्, चाहे कुरियर हुन्, चाहे तपाईँको एक्सपोर्ट काउन्सिल छ नि, उनीहरूले कोअपरेट नगरेको छैन। धेरै जस्तो मान्छेहरू समातिन्छ, धेरै सूचना आउँछ नि पर्यटकहरूसँग सम्बन्धित। र तपाईँको ठमेलतिरबाट पिडोफाइलहरू समातेका घटना पनि कति सुन्नुहुन्छ नि तपाईँले, यो लागु त कति घटनाहरू छन् तपाईँको, यिनीहरूबाट यस्ता एजेन्सीहरूबाट पनि समाचारहरू आउँछ।
तर कस्तो टेन्डेन्सी र ट्रेन्ड कस्तो चेन्ज भएर आयो भने केही वर्ष अगाडिसम्म चाहिँ के सुनिन्थ्यो भने लागु औषधमा चाहिँ विदेशी पर्यटकहरू चाहिँ बढी चाहिँ केन्द्रित भयो भन्ने कुरा किसिमको ट्रेन्डहरू चाहिँ देख्यो। पछिल्लो समयमा आएर चाहिँ सुन तस्करी लगायतकोमा चाहिँ विदेशीहरू चाहिँ प्रयोग भए भन्ने कुराको चाहिँ कति पछिल्लो चाहिँ बिचमा चाहिँ डलरको चाहिँ ओसार पोसारमा चाहिँ केन्द्रित भयो भन्ने देख्यो। अहिले चाहिँ के देखियो भने यो एकदम साइबर क्राइमको रूपमा नेपाललाई चाहिँ एक किसिमको हबको रूपमा प्रयोग गर्ने, नेपाललाई चाहिँ एक किसिमको चाहिँ साइबर लुज सेक्युरिटीमा चाहिँ लुज भएको त्यो लुप होलहरू प्रयोग गरेर चाहिँ नेपाल बसेर अन्यत्र चाहिँ गतिविधि सञ्चालन गर्ने जस्तो किसिमको इन्फर्मेसन अहिले चाहिँ बाहिर भएको आएको हो नि।
प्रविधि होइन, जस्तै तपाईँले यो प्रविधिको कुरा गर्नुभयो भने म फेरि कहिले लेख्ने पनि बानी छ मेरो होइन, अनि अलिकति ग्याप पनि भयो, मैले लेखेको पनि छु कतिचोटि र धेरै पटक मैले भनेको छु कुरा, किनकि अब हरेक कुरा तपाईँको साइबरमा जान थाल्यो कि ब्याङ्किङ साइबरमा गइसकेको छ, बिजनेस तपाईँको जम्मै साइबरमा गइसकेको छ। अहिले हामी अनलाइनबाट खाना मगाउँछौँ, अनलाइनबाट लुगा किनिरहेको छौँ हामीहरू होइन, बिजनेस जम्मै साइबरमा गइरहेको छ। अब जस्तै के भन्छ हामी ट्र्याकिङ या उसको के भन्छ ट्राभलको कुरा गरौँ न, जम्मै अनलाइनबाट हो, तपाईँ पेमेन्ट लगाएर जम्मै कुराहरू जम्मै भइरहेछ। र अर्को के छ तपाईँ कम्युनिकेसनहरू जम्मै उसमा गइरहेछ, साइबरमा गइरहेछ कि अहिले फ्री कम्युनिकेसनको पोर्टलहरू डेभलप भइरहेछ नि। त्यसले गर्दा के छ भनेपछि नेपाल सरकारले जुन यो एरिया छ नि, यो एरिया चाहिँ नेग्लेक्टेड एरिया छ कि यो एरियालाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हो कि, किनकि एकतिर तपाईँको यो एरिया बढ्दै गइरहेछ र तपाईँको नयाँ नयाँ टेक्नोलोजी आउँदै गइरहेछ, तर अर्कोतिर के छ भनेपछि यो चिजसँग डिल गर्ने जुन हाम्रा एजेन्सीहरू छन्, चाहे त्यो नेपाल प्रहरी होला, चाहे त्यो तपाईँको राष्ट्रिय अनुसन्धान विभाग होला, चाहे त्यो इमिग्रेसन होला। अहिलेको यो जुन हामी पर्यटनको कुरा गरिरहेको छौँ पर्यटकको, योसँग त सिधा जोडिनु भनेको तपाईँको इमिग्रेसन डिपार्टमेन्ट हो नि, तर त्यसका लिमिटेसन्सहरू आफ्नो ठाउँमा छ। त्यसैले मैले भनेको तपाईँको यी एजेन्सीहरूलाई पनि हामीले स्ट्रेन्थन कसरी गर्ने टेक्नोलोजीले गर्दा। अरू कुरा त हामी कुरै छोडिदिउँ, तपाईँको गाडी छैन त्यो आफ्नो ठाउँमा छ, तेल छैन आफ्नो ठाउँमा छ, के भन्छ हिँड्नलाई बजेट छैन त्यो आफ्नो ठाउँमा छ होइन, मेन पावर छैन त्यो आफ्नो ठाउँमा छ। सँगसँगै तपाईँको यो जुन साइबरको कुरा छ, साइबरको कुरामा हामी धेरै पछाडि भइरहेको छौँ जस्तो लाग्छ। किनकि अबका जुन क्राइमहरू छन्, मैले धेरै पटक भनेको छु, यो वर्ष भइसक्यो मैले भन्नु लागेको, अबको जुन क्राइमको प्याटर्न या तपाईँ ट्रेन्ड देख्नुहुन्छ नि, हरेक कुरा साइबरसँग जोडिन्छ कि अब त। त्यसले गर्दा यो एरिया हाम्रो नेग्लेक्टेड छ, यो एरियामा हामीहरूले हजुर
मलाई एउटा प्रश्न अझै सोध्न मन लाग्यो सर, जस्तै यसमा त एकदमै चिनको परराष्ट्र मन्त्रालयबाटै यो कुराको चाहिँ एकदमै चाहिँ खुलासा भएर आयो कि हाम्रा चाहिँ अफिसर्सहरू लामो समय गएर चाहिँ नेपालमा बसेर यो अनुसन्धानलाई चाहिँ जोइन्टली चाहिँ हामीले चाहिँ अपरेट गरेको हो भन्ने कुरा चाहिँ बाहिर आयो।
हो
मलाई चाहिँ त्यसपछि चाहिँ दिमागमा के आयो भने यतिका सङ्ख्यामा चाहिँ यस्तो किसिमका आपराधिक गतिविधिमा संलग्न भएका चिनियाहरू हाम्रो चाहिँ इन्टेलिजेन्सियाहरूको नजरमा, हाम्रो प्रहरीको नजरमा, हाम्रा सुरक्षा अन्य एजेन्सीका नजरबाट चाहिँ कसरी चाहिँ बच्न सफल भए? यो त एकदम एक किसिमको सामान्य रूपमा अब काठमाडौँमा घरै भाडामा लिएर, ठुलो घरै भाडामा लिएर त्यहाँ आवत जावत भइराखेका छन् भने त सामान्य रूपमा यतिका इन्फर्मेसन त हाम्रो इन्टेलिजेन्सियासँग हुनुपर्ने किसिमको देखिन्छ, तर त्यहाँ पनि चुकेको देखिन्छ। त्यसको लागि चाहिँ चिनबाटै चाहिँ टिम आएर यहाँ चाहिँ सँगै अपरेट गरेर मिसनलाई चाहिँ कम्प्लिट गर्नु भनेको त कता कता चाहिँ हाम्रो सेक्युरिटी एजेन्सीको ध्यान चाहिँ पुगे नपुगेको हो कि जस्तो देखिन्छ।
फेरि यसलाई दुईवटा पार्टमा बाँड्नु पर्छ हामीहरूले, जस्तै किनकि मेरो आफ्नो एक्सपिरियन्स पनि तपाईँलाई भनौँला म। एउटा कुरा त के भने चाहिँ जुन हामी सुरुदेखि भन्दैछौँ तपाईँको, काहीँ न काहीँ हाम्रो मोनिटरिङ जुन छ नि क्यापेसिटी, त्यहाँ काहीँ न काहीँ कमजोरी यसले चाहिँ प्रुभ गर्छ नि। हामी निगरानी प्रपरली भइरहेको छैन कि, जुन मान्छेलाई हामीले रडारमा ल्याउनु पर्ने त्यो मान्छे रडारमा आइरहेको छैनन् कि, इन्फर्मेसन ल्याकिङ छ कि, त्यो के कारण हो आफ्नो ठाउँमा चाहिँ एउटा पार्ट त्यसरी हेरौँ। अर्को पार्ट हामीले हेर्यौँ भने तपाईँको अहिले त ग्लोबल भिलेजको कुरा गर्छौँ कि हामीहरू, एक ठाउँको नागरिक छ, एक ठाउँमा गएर अपराध गर्छ, अपराध कहाँ गर्छ भने चाहिँ अर्को देशलाई टार्गेट गरेर गर्छ कि अपराध। त्यसले गर्दा के छ भनेपछि अहिले इन्फर्मेसन सेयरिङ या तपाईँको जुन मुभमेन्टहरू छ नि यो सेक्युरिटी एजेन्सीहरूको एक ठाउँबाट अर्को ठाउँमा हुँदाखेरि अचम्म मान्नुपर्ने कुरा छैन। यहाँ आउन मिल्ने कि नमिल्ने भनेर धेरैले क्वेसन गरिरहेका छन्। त्यसको इक्जाम्पल म आफैबाट दिन चाहन्छु कि म डिएसपी हुँदाखेरि तपाईँको म जर्मनी गएको थिएँ, जर्मन फेडरल पुलिसलाई कोअपरेट गर्नको लागि म आफै गएको छु म। त्योपछि अर्को इक्जाम्पल के छ भने म आफै तपाईँको ड्रग इन्फोर्समेन्ट एडमिनिस्ट्रेसनले मलाई थाइल्यान्ड लिएर गएको थियो, मलाई इन्डोनेसिया लिएर गएको थियो उनीहरूको अपरेसनको लागि, किनकि उनीहरूसँग ल्याकिङ थियो कि यो कोअपरेसन कुरा हो। जस्तै म र राजकुमार लम्साल हुनुहुन्छ नि, अहिले एसपी हुनुहुन्छ उसको के भन्छ स्याङ्जाको, हामी दुईजना नेसनल पुलिस एजेन्सी जापानलाई चाहिँ सहयोग गर्न गएका छौँ। हाम्रा पुलिसहरू तपाईँको ब्याङ्ककमा 3 जना नेपाली अपहरण भएको होइन, त्यसको जम्मै इन्फर्मेसन फिड फेरि म सिआइबी हुँदाखेरि हामीले गरेको यताबाट, तर पितामर अधिकारी अहिले डिआइजी हुनुहुन्छ नि, उहाँलाई हामीले थाइल्यान्ड पठाएको थियौँ होइन। त्यस्ता धेरै घटनाहरू छन् हामीसँग। तपाईँको यो 32 करोडको जुन यो म सिआइबी हुँदाखेरि 32 करोडको कृषिवास ब्याङ्कको घटना छ, त्यसमा सुभाष हमाल हाम्रो अहिले इन्सपेक्टर छ, ऊ आइपिएस गरेको इन्डियामा, उसको जम्मै इन्डियामा राम्रो साथीहरू रहेछन्, उसलाई हामीले कलकत्ता पठाएको होइन, 5 जना मान्छे लिएर आउनलाई त्यहाँको पुलिससँग बसेर 2 हप्ता उसले इन्भेस्टिगेसन गरेको छ। ऊ तपाईँको अल्मोडा गएर इन्भेस्टिगेसन गरेर मान्छे उठाएर लिएर आएको छ, ऊ के भन्छ सुभाषै गएको छ, त्योपछि देहरादुन गएको छ, मान्छे लिएर आएको छ, एक दिन दुई दिनको कुरा होइन। त्यसले गर्दाखेरि के हो भने तपाईँको, र अर्को तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, तपाईँले फेरि ऊ लाग्ला कि जस्तो नेपालमै आएको कुरा गर्ने हो भने म तपाईँको यहाँ हुँदाखेरि, म सिआइबी हुँदाखेरि जुन एउटा तपाईँलाई याद होला यो भूकम्प आएको बेला एउटा अमेरिकन केटी मारेर उसको लास फालिदिएको थियो पोखरामा, त्यसमा हामीले इन्भेस्टिगेसनले टुङ्गायो एउटा कुरा। तर के भयो भने तपाईँको फरेन्सिकको लागि हामीलाई मद्दत चाहियो कि त्यो बेला एफबिआईले कल गरेर एफबिआईको टिम आएको छ यहाँ, हाम्रो रिक्वेस्टमा आएको छ र झन् झन् एक हप्ता 10 दिन बसेर इन्भेस्टिगेसन गरेको छ। त्यसले गर्दा यी कोअपरेसन भइरहेको छन्। हाम्रो यहाँको कुनै ल्याकिङ छ भने तपाईँको अर्कोले हामीलाई हेल्प गर्ने हो, र कहिले हाम्रो यहाँबाट चाइनामा पनि इन्फर्मेसन फ्लोहरू भइरहेको हुन्छ। यो दुइटै कुरा छ। एकतिर के छ ग्लोबल भिलेजको मैले कुरा गरेँ होइन, इन्फर्मेसन फ्लो हुन्छ।
ओके, मलाई यहीसँगै म दिपक सरसँग जानुभन्दा तपाईँले अघि नै एउटा चाहिँ गजबको एनालाइसिस के गर्नुभयो भने चिनियाहरू त्यतिखेर मात्रै यो इस्युलाई चाहिँ सिरियसली लिएको देखियो, जतिखेर चाहिँ उनीहरूलाई चाहिँ नेपालको थ्रेटभन्दा चाहिँ बढी थ्रेट चाहिँ चिनलाई भयो।
हजुर चिनलाई हो
नभए त उनीहरूले चाहिँ चिनिया नागरिक बाहिर गएर अन्यत्र कुनै देशमा चाहिँ के गरिरहेछन् भने म्याक्सिमम् के हुन्छ नि, यदि त्यहाँको होमल्यान्ड सेक्युरिटीले चाहिँ समातेर जेलमै हाल्यो भने जीवनकालसम्म जेलमा रहलान् वा त्यहाँको चाहिँ कानुन अनुसार त्यसलाई कारवाही गर्लान्।
छ
तर चाहिँ त्यहाँकै मान्छे चाहिँ मेरो मान्छेहरू चाहिँ बाहिर बसेर हामीलाई नै चाहिँ फेरि चाहिँ ब्याक टु the same कन्ट्रीलाई चाहिँ थ्रेट भयो भने चाहिँ मात्रै आएको देखिन्छ। यसरी हेर्दा चाहिँ नेपालमा बसेर जुन किसिमका अपराधका गतिविधिहरू संलग्न भएर चाहिँ चिनियाहरूले गरिरहेका थिए समातिएकाहरू, तिनीहरू चाहिँ नेपाललाई मात्रै चाहिँ हबको रूपमा प्रयोग गरे, तर अपराध चाहिँ चिनतिरै गरिरहेको थियो भन्ने कुराको सङ्केत पनि हो।
एउटा कुरा। तर के हुन्छ भोलिको दिन बेस बनाएर यहाँ बसेपछि नेपाललाई पनि थ्रेट चाहिँ हुन्छ। फेरि एउटा के हुन्छ भने तपाईँले सानो घाउ कोटाउँदै जानुभयो, त्यो घाउ त ठुलो हुँदै जान्छ नि त। एक हदसम्म उनीहरूले बाहिर गर्छन्, भोलि दिन यहाँ पनि ल्याप्सेसहरू देखे या ब्याङ्किङ एरियामा देखे या अरू एरियामा देखे उनी यहाँ पनि छिर्छन् नि त। किनकि हाम्रो यहाँ पनि पोर्टल छ नि त, पेमेन्टको पोर्टलहरू छैन भन्नुहोस् त, ब्याङ्किङको कामहरू हुँदैन उसबाट, के भन्छ अनलाइन ब्याङ्किङहरू हुँदैन। उनीहरूले त्यहाँ लुपहरू पाए जुन काम उनीहरूले विच्याटको लागि गइरहेको भन्ने शङ्का एउटा हामीहरूलाई छ नि त। विच्याटबाट जुन ब्याङ्किङको कारोबारहरू हुन्छ त्यसमा उनीहरूले ब्रिच गर्न खोजेको जस्तो देखिन्छ यिनीहरूको हो कि जस्तो पनि एउटा छ। त्यो हाम्रो यहाँ पनि छैन भन्नुहोस् त, ब्याङ्किङको के भन्छ अनलाइन ब्याङ्किङ लगायतको कुरा छन्।
अब अर्को एउटा महत्त्वपूर्ण मलाई चाहिँ क्युरियोसिटी भित्रैबाट आएको, एकजना व्यक्तिले हामीले ल्यापटप किन्दा एकवटा किन्छौँ नि, म्याक्सिमम् हुन्छ नि हाम्रो लागि, अथवा 3-4 जनाको फ्यामिली छ भने एउटा ल्यापटपले हामी चाहिँ चलाइ पुरै फ्यामिलीलाई भ्याइसक्छौँ।
हजुर,
तर के देख्यो भने 122 जनासँग 430 वटा भन्दा बढी ल्यापटपहरू चाहिँ समातिएको छ। यो ह्युज हो नि त सङ्ख्याको रूपमा हेर्दा त।
अब दुई तिनवटा कुरा हुनु त
अब यो किनेका होलान्, कतैबाट चाहिँ लिएर आएका होलान्, यतिका सङ्ख्यामा आउँदैछन् भन्ने कुराको पनि त न्यूनतम हेक्का राखेन।
यहाँ बाहिर
अब फेरि अर्कोतर्फ चाहिँ मलाई दिमागमा बिहानदेखि यो क्युरियोसिटी आइरहेछन्, एउटा मोबाइल लिएर आउँदा आम नेपाली चाहिँ हाम्रा दाजुभाइहरू चाहिँ अरब दुबई कतारबाट कमाएर आउँदा, एउटा ल्यापटप लिएर आउँदा वा केही लिएर आउँदा तिनीहरूलाई चाहिँ एकदमै अप्ठ्यारो भएको सुन्छौँ हामी। तर यति विधि चाहिँ सामान चाहिँ तिनीहरूसँगै आएको हो भने त्यहाँनिर पनि केही सोधखोज छैन जस्तो लागेको छ। यदि नेपालमै खरिद गरिएको हो भने यति विधि चाहिँ खरिद गर्नुको पछाडि त त्यसको भ्याट बिलको कुरा होला, ट्याक्सका कुराहरू होला, त्यसपछि चाहिँ त्यस कहाँबाट खरिद गरियो चाहिँ कुन माध्यमबाट गयो भन्ने कुरा होला नि। यो त सामान्य रूपमा एक किसिमको चाहिँ कुनै कर्पोरेट बिजनेस हाउस त होइन। म एउटा व्यक्तिले 10वटा ल्यापटप एकैपल्ट खरिद गर्यो भने त सामान्य रूपमा चाहिँ यो कुनै पसलेले पनि मलाई इन्क्वायरी गरेर चाहिँ सोध्न सक्ने होला नि त, तपाईँ 10वटा किन लाँदै हुनुहुन्छ, तपाईँ कुनै बिजनेस छ कि, तपाईँ कुनै व्यापार सुरु गर्नुभएको छ कि, तपाईँको स्कुल छ कि, कलेज छ कि, वाटएभर। तर मैले 10वटा त एउटा व्यक्तिले किन्दिनँ नि त। 122 जना व्यक्तिसँग 430वटा ल्यापटप, त्यस्तै सङ्ख्यामा सिमहरू, मोबाइलहरू, यो त सामान्य रूपमा न्याक अहिले हेर्दा नि क्राइमको चाहिँ भोल्युम चाहिँ ठुलो रहेछ देखिन्छ।
म तपाईँलाई एउटा अमेरिकामा एउटा बमिङ भएको थियो नि, प्रेसर कुकरले पड्केर यो म्याराथनमा, मलाई ठ्याक्कै अहिले ठाउँको नाम बिर्सेँ, एकजना मान्छे पनि मरेको थियो होइन। मैले मोनिटरिङको जुन कमजोरी कुरा गरेँ नि, तर उनीहरूले कसरी पत्ता लगायो भनेपछि अमेरिकामा छिर्ने हरेक सामानको इन्भेन्ट्री काहीँ न काहीँ रेकर्डेड हुन्छ क्या त्यहाँ। त्यो जुन प्रेसर कुकर फेला पऱ्यो नि, प्रेसर कुकरको सिरियल नम्बर, प्रेसर कुकरको बनावटबाट कहाँबाट आएको छ, कहाँ कहाँ डिस्ट्रिब्युट भएको छ, त्यसबाट ट्र्याक गरेको भनेपछि तपाईँको हरेक कुराको सानो इन्भेन्ट्रीहरू छ, त्यो चाहिँ काहीँ न काहीँ रेकर्डेड। हाम्रो यहाँ रेकर्डेड हुँदैन केही पनि। जुन तपाईँले भन्नुभयो नि भ्याटको कुरा गर्नुभयो, उसको कुरा गर्नुभयो, यसको मतलब के भने रेकर्डेड भएको छैन काहीँ पनि, के के सामान आएको छ, नम्बर एक कुरा। अर्को कुरा के भनेपछि तपाईँको ल्यापटप, अब यहाँ त टुरिस्ट भिसामा आएको छन् मान्छेहरू, इन एन्ड आउट भइरहेको छन् कि मान्छेहरू, आफ्नो आफ्नो ल्यापटप छ नि, अब मान्छे बाहिर जाँदाखेरि आफ्नो ल्यापटप छोडेर गएको छ कि, यहाँ त सङ्ख्या ठुलो छ भन्ने कुराहरू आइरहेको छ नि त। अहिले पनि 122 जना समाते थियो, 122 जनाभन्दा बढी मान्छेहरू काम गरिरहेको थियो कि त्यो त, किनकि फर्दरमा लाग्छ अपरेसन अरू पनि कन्टिन्यू होला जस्तो लाग्छ मलाई।
अब त्यसमा नेपालीहरूको पनि इन्भल्भमेन्ट थियो कि भन्ने कुराको आशंका गर्ने ठाउँ छ।
आउन सक्छ, त्यो आउन सक्छ, किनकि नेपाल यदि बेस भएको छ भनेपछि तपाईँको कुनै पनि नयाँ ठाउँमा तपाईँ जानुहोस् न, तपाईँले सकेसम्म त्यहाँको मान्छे त खोज्नुहुन्छ नि त, जो कि त्यहाँको ठाउँको बारेमा बुझेको छ, त्यहाँको सिस्टमको बारेमा बुझेको छ, त्यहाँको काम कारबाहीको बारेमा बुझेको छ, केही न केही सम्पर्क व्यक्ति त एउटा चाहिन्छ नि त। र भोलि दिन तपाईँको नेपाल यिनीहरूलाई डिपोर्ट गरे पश्चात पनि उनीहरूले केही इन्फर्मेसन दिएर भोलि दिन नेपालीहरू पक्राउ परेर यहाँ कारवाही हुन्छ भने हामीले अचम्म मान्नु पर्दैन भन्छु म।
ओके दीपक सर, यो चाहिँ एज अ बिजनेस पर्सन पनि, एज अ गभर्मेन्ट अथोरिटीको हिसाबले पनि यो पर्यटन क्षेत्रको लागि थ्रेट र एक किसिमको चिन्ताको विषय हो कि होइन? तपाईँहरूको एनालाइसिस यो विषयलाई कसरी लिनुभएको छ?
यो त पर्यटन क्षेत्रको लागि पनि चिन्ताको विषय त पक्कै पनि हो। किन भन्नु भने हामी कहाँ आउने चाहिँ गतिविधिसँग सरोकार राखेर यहाँ खर्च गरेर जाने पर्यटकहरू आपराधिक गतिविधिमा संलग्न भएपछि उनीहरू पर्यटकीय गतिविधिमा लागेका हुँदैनन्। अनि त्यसपछि गएर उनीहरूले अघि हेमन्त सरले भन्नुभयो, अब यहाँ त नेपालीहरू पनि फेरि त्यो अपराधसँग जोडिएर जाने भए, लोभ लालचमा फस्ने भए, आपराधिक समूहसँग सङ्गठित भएर जाने भए। त यो स्थितिमा चाहिँ अब अहिले के देखिन्छ भन्नु भने दुर्गम क्षेत्रहरूमा चाइनिजहरू पर्यटकको रूपमा जानुभन्दा पनि उनीहरू अब त्यो साँच्ची नै सामान बेच्न जान्छन् अथवा उनीहरू स्पाई गर्न जान्छन् अथवा त्यहाँ चाहिँ त्यसको चाहिँ कुनै उनीहरूको चाहिँ रिसर्च मोटिभले गएका छन्, त्यो थाहा छैन। तर के छ भन्नु भन्दाखेरि चाहिँ उनीहरू त्यो घुमघामको दृष्टिकोण भनेर भन्दा पनि अरू नै दृष्टिकोणबाट चाहिँ दुर्गम क्षेत्रहरूमा चाहिँ पुगिरहेको अहिले पनि देखिन्छ होइन। अब अर्कोतिर आएर फेरि के छ भन्नु भने हाम्रो चीन त अहिले चाहिँ विश्व महाशक्तिको रूपमा विकास गरेर गइराखेको छ। अब उसको इन्टेलिजेन्सीलाई त अब ऊ त पक्कै पनि चाहिँ अमेरिकालाई टसल दिएर विश्वलाई टसल दिएर अगाडि बढिराखेको अवस्था छ। त्यो स्थितिमा हाम्रो गेटवे युज गरेर, हाम्रो भूमिलाई युज गरेर चिनिया इन्ट्रेस्टको विरुद्धमा जानेहरू पक्कै पनि हुन् त्यो, नत्र चिनले चाहिँ यसलाई चासो राखेर यति चाहिँ के अरे यो अवस्थासम्म आउनुपर्ने कारण केही थिएन, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ पर्यटनको क्षेत्रमा त हामी सङ्ख्या गनेर बस्ने भयौँ, होइन, सङ्ख्या गनेर चाहिँ हामी 20 लाख पुर्याउने भयौँ। तर त्यो 20 लाख पर्यटक चाहिँ वास्तवमा पर्यटक नभएर त्यो त कहाँ जाने भयो त भन्दा अपराध। अनि अब हामी पर्यटन क्षेत्रकाले चाहिँ के भन्ने भयो त भन्दा अतिथि देवो भव भन्ने भयो।
अब के एउटा प्रसङ्ग आएको छ भने मैले चाहिँ सेक्युरिटी एजेन्सीका व्यक्तिहरूसँग कुरा गरेँ अफ the record, कतिपयको त पासपोर्टै छैन रे,
नहुन सक्छ,
पासपोर्ट छैन र कतिपयको पासपोर्ट भेटिँदा तिनीहरू चाहिँ ओभरस्टे गरेको देखिन्छ। अब नेपालमा ओभरस्टे गरिसकेको छ भने त्यसको त खोजी हाम्रो इमिग्रेसनले चाहिँ ओभरस्टे भयो भनेर त कुनै एजेन्सीलाई चाहिँ जानकारी दिने होला, त्यसलाई तुरुन्तै ट्र्याक गरेर समातेर कुन अवस्थामा छ कस्तो छ त्यसलाई चाहिँ कि त तुरुन्तै चाहिँ त रेन्यू गरा कि त त्यसलाई डिपोर्ट गराउनु पर्ने कानुन त होला, तर व्यवहारमा त लागू भएको देखिन्न। थुप्रै त्यस्तो चाहिँ ओभरस्टे गरेको चाहिँ व्यक्तिहरू चाहिँ यस्तै संलग्न आपराधिक गतिविधिमा संलग्न भएको देखिन्छ।
यो छन्। किन भनेर भन्नुहुन्छ भने अहिले हामीले कतिपय चाहिँ अफ्रिकनहरूलाई तपाईँ हेर्नुभयो भने यहाँ ओभरस्टे गरेर बसिरहेका छन्,
यो फेरि मैले आरोप लगाएको होइन सर, तर मैले चाहिँ मेरो सामान्य चाहिँ दृष्टिले चाहिँ देखेको, कुनै पनि होटलमा जाँदा बस्नको लागि त पासपोर्ट मागिन्छ होला नि त, मागिँदा हेर्दा त्यहाँ पनि त हेर्न सकिन्छ होला नि यो ओभरस्टे गरिराखेका छन्, तिनको दायित्व पनि त होला नि, तिमी ओभरस्टे भइरहेछौ, तिमीलाई चाहिँ मैले चाहिँ कानुनी रूपमा चाहिँ तिमीलाई मैले चाहिँ होटल दिन मिल्दैन भन्ने कुरा पनि त न्यूनतम एउटा सेक्युरिटीको हिसाबले त सेक्युरिटी एजेन्सीहरू त छँदै हो, फर्स्ट रेस्पोन्डर उहाँहरू नै हो, तर as a common people, as a एउटा अन्टरप्रेनरको रूपमा, एउटा व्यवसायको रूपमा र स्टेक होल्डरको रूपमा त होटल व्यवसायको पनि दायित्व होला, ट्रेकिङ एजेन्सीको दायित्व होला, त्यसै गरी ट्राभल एन्ड टुर्सको पनि दायित्व त होला नि यो सँग गाँसिएको।
मागिन्छ। अब होटेलमै बस्ने सवालमा अब यस्तो छ, होटलको अब मेरो अनुभव चाहिँ त्यहाँ के छ भन्नु भने हाम्रै ग्रुप पनि होटलमा लगेर राख्दाखेरि एउटा ग्रुप लिडरको पासपोर्ट भएपछि अनि बाँकीलाई नहेरिदिने पनि चलन छ। सबै भिजिटरहरूको पासपोर्टको फोटोकपी राख्ने अथवा चाहिँ त्यसको चाहिँ रेकर्ड राख्ने, डाटा राख्ने चलन पनि हुन्छ। अब हामी कहाँ चाहिँ यो मोनिटरिङ राम्रो छैन। होटलवालाहरू कसरी चाहिँ काम गरिराखेका छन् अथवा ओभरअल टुरिज्म सेक्टरका मान्छेहरू कसरी काम गरिराखेका छन्, यसको चाहिँ यो चेक एन्ड ब्यालेन्स गर्ने, मोनिटरिङ गर्ने यो छैन। जस्तो हामीले कति पर्यटक आए भनेर 6-6 महिनामा रिपोर्ट बुझाइदिए पुग्यो, सङ्ख्या बुझाइदिए पुग्यो, कुन देशबाट कति मैले भित्र मेरो कम्पनीबाट कहाँ कहाँ कुन कुन होटलमा राखेँ भनेर भन्ने कुराहरू दिनेसम्म छ, होइन। तर अब त्यो रेकर्ड राख्नका अतिरिक्त सम्बन्धित नियामक निकाय चाहिँ यसका बारेमा चाहिँ आइपरिहाल्यो भनेपछि खोजी गर्ने, होइन भनेर भनेदेखि चाहिँ no news is good news भनेर चाहिँ बस्ने हाम्रो चाहिँ चलन छ। एक अर्को कुरो चाहिँ फेरि के छ भनेर भने अब हामीसँग चाहिँ गृह मन्त्रालय छ, हामीसँग इमिग्रेसन छ, हामीसँग चाहिँ गुप्तचर छ, होइन, यतापट्टि सशस्त्र छ, जनपद छ, सबै कुरो छ, हामीसँग नभएको होइन हेर्नुहोस्, तर सिस्टम छैन। अनि फेरि अर्को कुरो के हो भनेर भन्दा हामीलाई थ्रेट कहाँबाट आयो त अहिले? अहिले त चाहिँ साइबरबाट आयो, आइटीबाट आयो नि। फलामलाई त फलामले काट्छ। जबसम्म हाम्रा यी निकायहरू IT friendly भएर अथवा चाहिँ अहिलेको विश्वको चुनौती देखा परेको यो चाहिँ अपर्च्युनिटीको रूपमा पनि आयो, त्यो सँगसँगै चाहिँ हरेक अपर्च्युनिटीको पछाडि त फेरि चुनौतीहरू पनि थ्रेटहरू पनि हुन्छन्। त्यसलाई चाहिँ हामीले कसरी ट्याकल गर्नुपर्छ। ग्लोबल भिलेजको कुराहरू गरिराख्दाखेरि ग्लोबल्ली नै हामी टाइअप हुनुपर्ने चाहिँ आइटीका चाहिँ हामीले क्षमता वृद्धि गर्नुपर्ने कुराहरू विशेष गरी कहाँ देखियो त भनेर भन्दाखेरि हामी त आफ्नो प्राइभेट बिजनेसमा त लागेका छौँ। हेर्नुहोस्, हामी ट्रिप एडभाइजरमा, बुकिङ इन्जिनहरूमा कता कता जानुपर्छ, खोज्नुपर्छ, यसलाई चाहिँ प्रमोसन गर्ने काम गरेका छौँ। तर जहाँसम्म चाहिँ सेक्युरिटी थ्रेट भयो त्यो कुरो हामीले गर्ने कुरो भएन, त्यो कुरो चाहिँ सम्बन्धित निकायले गर्ने हो। अब हामीसँग निकाय भएर क्षमता वृद्धि भएन।
रिकमेन्डेसन गर्ने निकाय फेरि चाहिँ तपाईँहरू चाहिँ हो नि त सर, तपाईँहरू त एउटा रेस्पोन्डरको रूपमा चाहिँ रिकमेन्ड गर्ने स्टेट मेकानिजमलाई यस्तो गर्नु पर्ला, अब यो थ्रेटको रूपमा देख्यौँ हामीले, यसलाई थ्रेट र अपर्च्युनिटी दुइटै सँगै लानुपर्छ, थ्रेट छ भने अपर्च्युनिटी पनि छ भन्ने कुरा चाहिँ देखिन्छ। तर तपाईँहरूले रेकमेन्ड त गर्न सक्नु पर्यो नि, रेकमेन्ड त गर्नुपर्ने होला नि त।
फेरि रेकमेन्डेसन पनि यस्तो छ, हेर्नुहोस्, भूकम्पभन्दा अगाडिको एकछिन सम्झना गरौँ। भूकम्पभन्दा अगाडि ठमेल लगभग लगभग अब चाइनिजको कब्जामा गयो भन्ने अवस्था आइसकेको थियो। कस्तो थियो भनेर भन्दाखेरि 20औं वर्षदेखि बसिराखेको बालवाला त्यो चाहिँ होटल गरेर बस्या होला अथवा ट्राभल ट्रेकिङ केही हिसाबले बस्या होला, उसलाई घरपेटीले हटाइदिने अवस्था आयो। उसले 25,000 तिरेका ठाउँमा चाइनिजले लाख रुपियाँ दिने भयो होइन। सुरुमा त दिने भयो, कागज पनि गर्ने भयो, के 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 गर्ने, पछि चाइनिजलाई हटाउनै नसक्ने भयो बालवालाले। अब यहाँसम्म कि त्यहाँ अब चाइनिजको गुन्डागर्दी चाहिँ बढ्न थाल्यो। अहिले वास्तवमा भन्नुहुन्छ भनेर भने अब चिनिया सवालमा के कस्तो थ्रेट पुग्यो त्यो उनीहरूले जानुन्, उनीहरूको टिम समेत आएर अहिले हामीले यति चाहिँ चाइनिजहरूलाई चाहिँ गिरफ्तार गरेका छौँ। तर त्यो बेलामा चाइनिजहरूले गरेका अनियमित कामहरू, गुन्डागर्दीहरू पिट्थे, पिटिन थालेका थिए लोकलहरू। त्यो अवस्थामा कम्प्लेन गर्यो भनेर भने चाहिँ पुलिसले पनि राम्रो नसुन्ने, किनभने तुरुन्तै सिडीवाला चाहिँ गाडी ठमेल आइपुग्थ्यो, सम्भवतः फोन पनि जान्थ्यो होला, के हुन्थ्यो होला। भन्नुको अर्थ के छ भन्नु भने हामी हाम्रो क्षमतामा उभिएर हामी त्यसमा कन्फिडेन्टली लागेका हुँदैनौँ। यो मैले मात्रै प्र्याक्टिकल्ली देखेको कुरा मात्रै भनेको।
ओके, राइट। यही अलिकति मैले हेमन्त सरलाई यो सोध्नुपर्ने भयो।
हजुर,
हेमन्त सर, अब त्यसो हो भने चाहिँ हामी यो बुझौँ, नेपाल चाहिँ सेक्युरिटी, साइबर सेक्युरिटीमा चाहिँ एकदमै चाहिँ भर्जिन प्लेस हो। यहाँ चाहिँ कुनै पनि सेक्युरिटी छैन। यहाँको गेटवे जुन अपराधको, साइबर अपराधको लागि पनि प्रयोग गर्न सकिन्छ। पहिला चाहिँ केन्या भन्थ्यो, त्यसपछि चाहिँ नाइजेरियन कन्ट्रीहरूमा चाहिँ यस्तो गतिविधि चाहिँ बढी हुने गरेको चाहिँ हामीले अनलाइनमा पढ्ने गरेका थियौँ। अहिले चाहिँ नेपाल त्यस्तै चाहिँ हबको रूपमा डेभलप भएको र विश्वभरिका साइबरका जुन चाहिँ साइबरको माध्यमबाट क्राइम गर्ने, जुन अपराध गर्ने व्यक्तिहरू छन् तिनीहरूको लागि चाहिँ नेपाल चाहिँ अब चाहिँ टार्गेट बनेको जस्तो यो सङ्केत हो, यसरी बुझौँ यसलाई।
भोलेटाइल छ, बिल्कुल छ। त्यो दुई तिनवटा एरियामा हामीले हेर्न सक्छौँ। जस्तै अघि हामीले कुरा गऱ्यौँ, एउटा नर्थ कोरियनको ग्रुपको कुरा गऱ्यौँ। म पनि सिआइबी हुँदाखेरि तपाईँको जस्तै अब स्विफ्ट ह्याकिङको कुराहरू पनि छ। ब्याङ्किङ सेक्टर हेरौँ न हामीहरू, एउटा होइन, किनकि तपाईँको एटिएमबाट पैसा चोर्नु भने त्यति ठुलो कुरा होइन कि जुन एटिएमको इस्युजहरू आउँछ नि, जब तपाईँ सिस्टम ह्याकको कुरा गर्नुहुन्छ, किनकि यहाँ त स्विफ्टको पनि कुरा आयो नि त, स्विफ्ट ऊ भएर झन् यहाँ स्विफ्ट पनि ऊ भएको छ कि, त्यसले गर्दा के त्यो चाहिँ सिरियस कुरा हो कि एकतिर ब्याङ्किङमा त्यो किसिमको थ्रेट देखिरहेको छ, अर्कोतिर के छ भनेपछि तपाईँको जुन अहिलेको जुन थ्रेट देख्यो नि, त्यसले गर्दा के छ भने भोलेटाइल छ त्यो एरिया। र एकतिर के हुन्छ भने तपाईँको खालि त्यो एरिया मात्रै स्ट्रेन्थन गरेर हुँदैन कि जो कम्पिटेन्ट अथोरिटी छ नि त्यसलाई पनि त कम्पिटेन्ट, त्यसलाई पनि त त्यो लेभलमा लिएर आउनु पऱ्यो। अल्टिमेटली केही घटना भइदियो, केही भइदियो, मोनिटर गर्ने कसले? नेपाल प्रहरीले होला होइन, मोनिटर गर्ने कसले? एनआइडीले होला, र त्यसलाई रिस्पोन्ड गर्ने कसले? नेपाल प्रहरीले होला। त्यसलाई पनि त्यो स्ट्रेन्थमा ल्याएर राखिदिनु पऱ्यो नि एउटा कुरा होइन। र अर्को कुरा म के भन्छु भने तपाईँको अब टुरिज्मको हामी कुरा पनि गऱ्यौँ होइन, 20 लाख टुरिस्टमा तपाईँको 200-400 मान्छेले यस्तो गर्छन् भनेपछि सबैले चाहिँ त्यो घान पनि हालिदिनु हुन्न भन्छु म, सबैले त्यो घान पनि हालिदिनु हुन्न।
होइन, त्यो त होइन, त्यो त अब सामान्य रूपमा मेरो नलेजले चाहिँ ल हेर्नुहोस् है, समातिएको के छ भने 122 जना समातिएको छ, डेटा छ यहाँ।
हो हजुर, हो
साथमा 747वटा मोबाइल समातिएको छ, ल्यापटप चाहिँ 331वटा भन्दा बढी समातिएको छ, 18वटा चाहिँ सिपियु समातिएको छ, 79वटा मोनिटर समातिएको छ, 22 थान पेन ड्राइभ समातिएको छ, 327 थान सिम कार्ड समातिएको छ, पासपोर्ट चाहिँ 67 छ
हो,
यसको अर्थ यो पनि हुनसक्छ कि मान्छे अझै समातिन बाँकी छ, यो पनि हुनसक्छ।
बाँकी छ। त्यो एउटा पाटो भयो। तर के भने 327 थान सिम कार्ड किनेर चाहिँ कुनै विदेशीले प्रयोग गरेका छन् भने सेक्युरिटी सर्भिलेन्समा त सिमको माध्यमबाट पनि तिनलाई चाहिँ मोनिटरिङ गर्न सक्ने प्रावधान त छ नि।
होइन दुईवटा हो। त्यो बेला अर्को कुरा पनि भन्नु खोजेँ तपाईँले,
नेपालीहरूलाई चाहिँ गर्न चाहिँ कानुन ऐन कानुन त होलान्, तर विदेशीहरू आउँदा तिनका गतिविधिको लागि चाहिँ अब फेरि पोलिसी लेभलमै खेल्नुपर्ने हो भने चाहिँ त्यो खेल्नुहोस् छैन, त्यसको लागि ब्रेक थ्रु गर्नुहोस्। तर आएका मान्छेले अलिकति सशङ्का शङ्का गर्ने ठाउँहरू चाहिँ दिइसकेपछि यति विधि चाहिँ सिम कार्ड चाहिँ विदेशीहरूले खरिद गरेका छन्, एउटै नाममा 10 पटक सिम कार्ड इस्यु भएका होलान्, एउटै पासपोर्टमा 50वटाको नाममा गएका होलान्। त्यसरी आउँदा त त्यो त एकदमै ट्र्याक गर्न त सजिलो छ सामान्य रूपमा।
हो तपाईँले भनेको हो,
म सेक्युरिटी पढेको मान्छे होइन, तर मैले चाहिँ तपाईँले मलाई चाहिँ 10वटा सिम एउटा चाहिँ पासपोर्टमा दिनुहोस् भन्यो भने त म त इन्क्वायरी गर्छु, वा म एजेन्सी हो भने चाहिँ म त भनिदिन्छु मैले बेच्या हो, यो मान्छेले चाहिँ यतिवटा सिम किनेर लगेका छन्।
यसलाई दुई किसिमले हेरौँ। जस्तै अघि भनेको एउटा कुरा भयो र अर्को जुन तपाईँले सुरक्षालाई को कुरा गर्नुभयो नि, अघिदेखि हामी के भन्दै भइरहेको छौँ तपाईँको मोनिटरिङ काहीँ न काहीँ कमजोरी छ, नम्बर एक कुरा कमजोरी छ, त्यो हामीले स्वीकार गर्नैपर्छ।
एक्ज्याक्टली।
र अर्को कुरा के भनेपछि तपाईँको रातो बत्ती बल्यो है अब, किनकि फ्रिक्वेन्टली भइरहेछ नि त, ब्याङ्किङको कुराहरू आइरहेछ होइन। त्योभन्दा पहिला तपाईँको जुन अघि हामीले कुरा नर्थ कोरियाको कुरा गऱ्यौँ र यो यत्रो ठुलो भोल्युम यति भइरहेछ र जुन तपाईँले भन्नुभयो नि यति समातेको सामानहरूको कुरा गर्नुभयो भने तपाईँको एउटा बत्ती चाहिँ बलिरहेछ है। अहिले पनि हामी चेतेनौँ भने अहिले त 122 जनाको कुरा आयो नि, अहिले त्योभन्दा ठुलो पनि घटना दुर्घटना चाहिँ हुन सक्छ कि हामीले गर्नु।
अब यसको हिसाबले अलिकति यसको नेगेटिभ पोइन्ट छ, हामी सचेत हुनुपर्ने छ भन्ने कुरामा चाहिँ मेरो चाहिँ एकदमै पूर्ण सहमति।
हजुर
अब यसरी चाहिँ हाम्रो देशलाई हबको रूपमा बनाइरहँदा अन्तर्राष्ट्रिय रूपमै चाहिँ हाम्रो चाहिँ यसको चाहिँ गलत एक किसिमको चाहिँ ब्याड मेसेज जाने सम्भावना त जीवित रहन्छ। फेरि भोलिका दिनमा मिडियाले यसलाई चाहिँ अन्तर्राष्ट्रिय मिडियाले उछाल्लान्, नेपाल चाहिँ साइबरको क्षेत्रमा कमजोर भएको कारणले नेपाललाई चाहिँ साइबर एट्याकरहरूले चाहिँ हब बनाए, साइबर अपराध गर्नेहरूले चाहिँ त्यहाँ जमघट गरे र अब चाहिँ नेपालको चाहिँ गेटवेबाट चाहिँ हामी विचार गर्नुपर्छ भन्ने स्थिति सिर्जना हुने सम्भावना त रहन्छ।
बिल्कुल रहन्छ। तपाईँले बडा राम्रो कुरा गर्नुभयो कि मलाई के याद छ भनेपछि जुन बेला भूकम्प आएको थियो नि, त्यो भन्दाखेरि अलिक बुझ्न सजिलो हुन्छ कि कुरा यो। भूकम्प आएको थियो, भूकम्प आएको बेला म सिआइबीमा थिएँ, त्यो बेला सिआइबीको डाइरेक्टर थिएँ म। र हल्का के कमजोरी या के यस्तो विपत्ति अवस्था यस्तो आइदियो भने के हुँदो रहेछ भने तपाईँको साइबर अट्याकहरू एकदम बढी हुँदो रहेछ त्यो बेला, एकदम बढी हुँदो रहेछ। र जुन तपाईँले भन्यो भने एउटा देशको क्रेडिबिलिटीको कुरा छ, यो जुन होइन यस्ता कुराहरूले गर्दा क्रेडिबिलिटीको कुरा छ। र थप एउटा कुरा के जान्छ भनेपछि यहाँ कमजोरी छ भनेपछि अरू मान्छे पनि यहाँ छिर्न सक्ने चान्सेसहरू हुन्छ नि त, त्यो त रहिरहन्छ। तपाईँले भनेको कुरा बिल्कुल सही हो, त्यसमा डिसएग्री गर्ने कुरै छैन। एउटा चाहिँ मेसेज पनि नराम्रो जान्छ, अर्को चाहिँ के छ भनेपछि तपाईँको चान्सेस पनि त्यतिकै रहिरहन्छ।
प्रब्लम्सको कुरा गऱ्यौँ, जस्तै अब दीपक सर, अब प्रब्लम्स छ उसमा हामी अहिले चाहिँ एकदमै चाहिँ सुदृढ हुँदै गएका छन् हरेक कुरा चाहिँ टु सम how होइन राम्रो होस् भन्ने हाम्रो अपेक्षा हो, एकदमै चाहिँ जेन्युन अपेक्षा हो कि हाम्रो देश चाहिँ राम्रो होस्, हरेक क्षेत्रमा राम्रो होस्, पर्यटन क्षेत्र चाहिँ अझै फस्टाओस्, यहाँ रोजगार सिर्जना होस्, हाम्रा पर्यटन क्षेत्रमा लागेका व्यवसायीहरूको अझै चाहिँ आर्थिक प्रगति होस्, यो क्षेत्र अझै चाहिँ एकदमै ठुलो भएर जाओस् भन्ने अपेक्षा हो। अब यस्ता किसिमका प्रब्लम्सहरू देखिसकेपछि यसबाट चाहिँ हामीले चाहिँ ओभरकम कसरी गर्ने, यसलाई चाहिँ कसरी समाधान गर्नुपर्ने, यो विषय चाहिँ चिन्ताको विषय हो। रेकमेन्डेसनको लेभल एउटा हो, त्यसपछि चाहिँ तयारीको विषय एउटा होलान्, फेरि इन्भेस्टमेन्टका पार्टहरू चाहिँ होलान् र अफकोर्स चाहिँ अब यसलाई चाहिँ अलिकति स्ट्रङ बनाएर चाहिँ कसरी जाने।
अब वास्तवमा भन्नुहुन्छ भने हरेक अवसरको पछाडि चुनौती हुन्छन्, हरेक चुनौतीको पछाडि अवसर हुन्छ। यसलाई चाहिँ हामीले यो पक्कै पनि जे भइराखेको छ यो राम्रो कुरो त भएन, तर यसलाई हामीले चाहिँ अघि महेन्द्र सरले भन्नुभयो रातो बत्ती बल्यो। जब रातो बत्ती बलेपछि यतिखेर नै हामीले होस पुर्याउन सक्ने हो भनेर भने योभन्दा ठुलो क्षति हुनुबाट हामी जोगिन सक्ने अवस्थामा छौँ, हामी जान सक्छौँ। किनभने हामीलाई यसले सचेत भयो, यो घटनाले सचेत गरायो।
अहिले हामीले क्षतिकै हिसाबले यदि चाहिँ त्यसलाई एमाउन्टमा काउन्ट गर्ने हो भने we lost nothing,
देखिए अनुसार चाहिँ नथिङ, अब भित्र त के भएको छ थाहा छैन हामीलाई,
nothing
थाहा छैन अहिले।
होइन
हो होइन। अहिले जुन आएको छ अहिले चाहिँ we lost nothing right now होइन।
हो। तर अब यसले गर्दाखेरि चाहिँ के छ भन्नु भन्दाखेरि चाहिँ हाम्रा नीति नियमका कुरादेखि लिएर अब यो चाहिँ हाम्रो साइबर सेक्टर जुन हो यसलाई चाहिँ अब योभन्दा ठुलो चुनौती अब हामीले चुप लागेर बस्यौँ भने योभन्दा ठुलो चुनौती चाहिँ अब हामीले सामना गर्नुपर्छ भन्न सकिन्न। अब यो अहिले न्युज अर्को पनि आएको छ, यो कोष लेखा तथा लेखा नियन्त्रकको कार्यालयको त्यो स्थानीय सञ्चित कोषको डाटा जम्मै चाहिँ त्यो चाहिँ ह्याकरले चाहिँ कब्जा गरेको छ अरे, होइन। यदि यस्तै हो भनेर भने हामी चाहिँ डाटा सुन्ने अवस्थामा चाहिँ यो देश, किनभने यति चाहिँ सहज खालको चाहिँ अवस्था रहेछ। अहिले तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, भर्जिन साइबर ल्यान्डको रूपमा चाहिँ नेपाल रहिआएको छ, होइन। यहाँ एकदम इजिली उनीहरूलाई चाहिँ क्राइम गर्न सहिलो छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ ठुला ठुला घटनाहरू घट्न सक्ने सम्भावनालाई हामीले मध्यनजर गरेर अब तत्काल हामीले आफ्नो क्षमता वृद्धि गर्न, होइन, साइबर सेक्टरमा चाहिँ हामीले चाहिँ के अरे बढी लगानी गर्नु पर्यो, बढी चाहिँ साइबर टेक्नोलोजी
एज अ स्टेक होल्डर चाहिँ तपाईँहरूको पनि केही दायित्व त यसमा चाहिँ देखिन्छ। एज अ टुरिस्ट भिसामा आउनेहरूलाई मोनिटरिङ पार्टबाट वा त्यसलाई चाहिँ तपाईँहरू एज अ स्टेक होल्डर त्यसमा तपाईँहरूसँग जोडिएका जति पनि मेकानिजमहरू छन्, होटल व्यवसायी छन्, ट्याक्सी ड्राइभरदेखि लिएर तपाईँहरूको चाहिँ ट्राभल एन्ड टुर्सका कुराहरू छन्, ट्रेकर्सहरूका कुरा छन्, सबै जोडिएको देखिन्छ। तिनीहरूलाई पनि एक किसिमको चाहिँ स्कुलिङको आवश्यकता छ। तिनीहरूलाई एक किसिमको चाहिँ यसरी चाहिँ अलिकति सशङ्का लागेको खण्डमा चाहिँ इन्फर्मेसन सेयरिङ गर्ने मेकानिजमको बारेमा चाहिँ अलिकति चाहिँ नलेजको आवश्यकता छ।
त्यो आवश्यकता पनि छ, होइन।
हाम्रो जुन खालको चाहिँ एउटा चाहिँ मेन पावरहरू अहिले चाहिँ आइराखेका छन् टुरिज्म सेक्टरमा,
फेरि हाम्रो कस्तो बानी छ भने अघि चाहिँ सरले उठाउनु भएको थियो, जबसम्म चाहिँ हामी उजुरी गर्दैनौँ नि तबसम्म चाहिँ हामी त हाम्रो प्रहरी प्रशासनहरू आदि इत्यादिहरू त थोरै चाहिँ परिचालन हुँदो रहेछ।
No news is good news भन्नै बसेर नि होइन।
कम्तीमा फर्स्ट रेस्पोन्डरको रूपमा कुनै होटलवाला, कुनै ट्याक्सीवाला, कुनै ट्राभल्स एन्ड टुरवाला वा कुनै ठाउँमा जाँदा चाहिँ आम रूपमा टुरिज्म एरियाको सर्कमटान्सेसमा चाहिँ कुनै किसिमको पान पसलै होला नि, तिनीहरूले चाहिँ कुनै गतिविधि देख्यो भने कहाँ खबर गरिदिने
एटलिस्ट एउटा कुरो चाहिँ के छ भन्नु भने उसले कुन कुन गतिविधिमा संलग्न हुने हो। अब यी भिसामा सारा विश्व अगाडि गइराखेको छ होइन। अब हामीले चाहिँ यो चाहिँ स्टिकर टाँस्ने, त्यहाँ चाहिँ लाइन लगाउने कुराहरूमा पनि यसले चाहिँ सहयोग दिन्छ। उनीहरू कुन कुन गतिविधिमा संलग्न हुने हो त्यो कुरो उनीहरूले नेपाल भित्रिनुभन्दा अगाडि हाम्रो इमिग्रेसनको अनलाइनमा उनीहरूले चाहिँ अनिवार्य रूपबाट त्यो भर्नुपर्ने र त्यो पेपर लिएर आउनुपर्ने, पेपर सबै सब्मिट गर्न साथ उसले छुट्टै अब एउटा सिग्नेचर गरेर दिएदेखि पुग्ने, त्यहाँ आएर फर्म भरिराख्नु नपर्ने, अनलाइनबाट पेमेन्ट गर्ने
हो। त्यसबाट चाहिँ चित्त नबुझेको कुरामा चाहिँ उसलाई मेल गर्ने, तिमी यो चाहिँ डकुमेन्ट पठाऊ अनि मात्रै तिमीको फर्दर प्रोसेस हुन्छ भन्न त सकिन्छ नि।
हो। त्यो हो,
हामी बाहिर जाँदा त्यस्तै गर्छौँ नि त, माग्या गर्छन् डकुमेन्टहरू, यो ल्याऊ त्यो ल्याऊ, सेक्युरिटी एजेन्सीको चाहिँ सर्टिफिकेट ल्याऊ, यो ल्याऊ त्यो ल्याऊ, यो भएन तिमीलाई यो पुगेन
एउटा डकुमेन्ट नपुग्दाखेरि डिपोर्ट भएर फर्किनु पर्ने अवस्था पनि छ नि नेपालीको अवस्था।
हो नि। ओके, वेल अन्त्यतिर छु सर, अलिकति कन्क्लुजनतिर पनि जाउँ। हेमन्त सर, अब गर्ने के त? यो प्रब्लम्स देख्यो तपाईँ, मलाई यो किन सोधिरहेछ भने तपाईँको रेकमेन्डहरू चाहिँ सुनिन्छ होला अथोरिटी एज अ चाहिँ तपाईँ आफै चाहिँ अनुसन्धानमा लामो समय बसेको हुनाले मैले यो प्रश्न तपाईँलाई राखेको। गर्ने के त? चुनौती देखिसक्यो, एकदम रेड बत्ती चाहिँ बलिसक्यो हाम्रो अगाडि, यो चुनौती हो नै। अब यसमा चाहिँ दायाँमा कुरा गर्न चाहिँ अब जरुरी छैन, यो थ्रेट हो नेसनको लागि, यो थ्रेट भोलिका दिनमा अझै बढेर जानेछन्।
बढ्छ।
अब यसलाई रोक्नको लागि यहाँबाट चाहिँ हामी चाहिँ अझै अगाडि बढ्न नदिने हो भने चाहिँ हाम्रो स्टेक होल्डरहरूले, हाम्रो स्टेट मेकानिजमले चाहिँ के गर्नु पर्यो?
होइन, सबभन्दा पहिला कुरा, किनकि अहिले जति पनि हामीहरू यस्ता कुराहरू गइरहेको छौँ, तपाईँको टुरिस्ट भिसामा आएर आएका मान्छेहरूले गरेको देखिरहेको छ, चाहे ब्याङ्किङ लगायत सबै कुराहरूमा हामी हेरौँ होइन। त्यसले गर्दा के छ भनेपछि तपाईँको मोनिटरिङ गर्ने जिम्मा उसकै हो, इमिग्रेसनकै हो। तर अहिले ब्लेम गेम खेल्नुभन्दा पनि सरकार जो निकायहरू छन् नि, गृह मन्त्रालय होला, पर्यटन विभाग होला, नेपाल प्रहरी होला, पर्यटन बोर्ड होला होइन, इमिग्रेसन होला, त्यो तपाईँको भन्सार छ नि त सामान आउँदाखेरि हेर्नुपर्ने लगायतका यिनीहरू एक ठाउँ बसेर ग्यापहरू के के छ त्यो ग्याप फुलफिल गर्नको लागि के गर्नुपर्छ एकतिर त्यो, र अर्कोतिर के छ तपाईँको जुन अनुसन्धान गर्ने जुन निकाय छ त्यसलाई स्ट्रेन्थन गर्नै पर्छ। म जहिले पनि भन्छु तपाईँको उधारोमा अनुसन्धान हुँदैन के, या त सित्तीमै अनुसन्धान गराउँछ नि, या त त्यो अवस्थाभन्दा बाहिर त ल्याइदिनु पऱ्यो नि सिक्युरिटी एजेन्सीहरूलाई भन्नुहोस् त, बाहिर ल्याइदिने र जति पनि स्टेक होल्डर्सहरू छन् यो एक ठाउँमा बसेर एकचोटि चाहिँ माथापच्ची चाहिँ गर्नै पर्छ। किनकि पहिलाको र अहिलेको थ्रेटको लेभलहरू या तपाईँको थ्रेटका जुन प्याटर्न्सहरू छन् त्यो चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ डेभलप हुन थाल्यो।
अहिलेसम्मको यस्ता अन्त्यतिर आइसकेको छु, के देखिन्छ भने सेक्युरिटीको सवालमा वा हाम्रो चाहिँ सर्भिलेन्सेसको सवालमा लुकिङ लन्डन टकिङ टोकियोवाला चाहिँ अवस्था चाहिँ देखिन्छ।
हजुर,
यस्तो चाहिँ गर्नुहुन्न रहेछ। अब तपाईँहरूले नै प्रयोग गर्नुहुन्छ नि one for all, all for वानको जुन कन्सेप्ट छ नि त्यो नलगाइकन चाहिँ हुनेवाला छैन, त्यो चाहिँ लगाउनै पर्छ। स्टेक होल्डरको हैसियतले तपाईँहरूको पनि केही दायित्व देखिन्छ। एज अ सञ्चार माध्यम हामीहरूले चाहिँ यो विषयमा चाहिँ जति चाहिँ डिस्मिनेट गर्नुपर्ने त्यो पनि हाम्रो दायित्व होला। तर एज अ होलमा चाहिँ अथोरिटी लेभलमा चाहिँ गृह मन्त्रालय, पर्यटन मन्त्रालय, इमिग्रेसन लगायतका जति पनि चाहिँ मेकानिजमहरू छन् तिनीहरू चाहिँ बढी चाहिँ अझै चाहिँ यसप्रति चाहिँ चनाखो हुनुपर्दछ र आउने व्यक्तिको डेटाबेस त हामीसँग हुनैपर्दछ, तिनका हिजोका गतिविधि पनि चाहिँ हुनैपर्दछ।
चनाखो हुनुपर्छ, हुनैपर्छ।
कम्तीमा त पुलिस रिपोर्ट चाहिँ हामीलाई चाहिँ अन्य देश जाँदा माग्दो रहेछ भने हाम्रो देशमा आउन चाहिँ पुलिस रिपोर्टसम्म त माग्न सकौँ न त, कम्तीमा न्यूनतम त एउटा क्राइटेरिया त डेभलप गरौँ न त भन्ने त सवाल त होला पक्कै पनि। त्यतातर्फ चाहिँ सबैको ध्यान जाओस्। समय र संवादको लागि म दुवैजनालाई आभार प्रकट गरेँ। आशा गरौँ अझ पनि यस्ता किसिमका समाचारहरू सुन्नु नपरोस् र यो चाहिँ साँच्चीकै पीडादायी हो, किनभने अन्य देशको चाहिँ सेक्युरिटी सर्भिलेन्स एजेन्सीहरूसँग हामी कुरा दोहोरो चाहिँ के अरे मिलेर चाहिँ हामी चाहिँ यस्तो अपरेसनहरू सञ्चालन गर्दैछौँ। यसले चाहिँ कतै न कतै चाहिँ हामीप्रतिको हाम्रो सेक्युरिटी निकायहरूप्रतिको चाहिँ एक किसिमको माइन्डसेट कतै न कतै चाहिँ डेभलप भएको देखिन्छ। त्यो नेगेटिभिटीबाट चाहिँ दूर बस्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो। फेरि पनि समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद दर्शकहरू, आजको लागि यो संवाद यति नै। सपोर्ट युनिटलाई मल पनि बिदा दिनुहोस्।